नमस्कार दर्शकवृन्द, आज तपाईहरूमाझ हामी फेरि उपस्थित भएका छौँ। हामी माझ हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अध्यक्ष कुमार लिङ्देन मिराकज्यू। प्रदेश नम्बर 1 को मुकुलुङ ताप्लेजुङ जिल्ला मुकुलुङ भन्ने विवादको विषयमा आज उहाँसँग केही भलाकुसारी गर्नेछौँ। हामी माझ उहाँ उपस्थित भइसक्नु भएको छ। सङ्घीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, स्वागत छ हजुरलाई।
ल, पत्रकार बन्धुहरू र सम्पूर्ण दर्शक श्रोताहरूलाई सेवारो सेवा, जय लिम्बुवान, जय 10+1, नमस्ते। हजुर, सेवारो।
अध्यक्षज्यूलाई केही प्रश्न राख्न गइरहेको छु म।
हजुर।
मुकुमलुङमा जुन केही दिन अगाडि राज्य सत्ताले बिरुवाहरू काटिरहेको छ, त्यहाँ तपाईहरूको सङ्घर्ष समिति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पहिचानवादीहरू त्यहाँ बिरुवा रोप्ने गर्दै हुनुहुन्छ। सरकार पक्षले काट्ने, तपाईँहरू रोप्ने गर्दै गर्दा यो समस्याको हल हुन सक्छ या आम जनताहरूले कसरी बुझ्न सक्छ, यसबारे प्रश्न बताइदिनुहोस्।
धन्यवाद छ पत्रकार मित्र। त्यो मुकुमलुङ चाहिँ अब ताप्लेजुङ जिल्लामा पर्यो। यसलाई पहिले मुकुमलुङ भनिन्थ्यो, पछि यसलाई पाथिभरा भनिन थालियो। त्यो एउटा धार्मिक पर्यटकीय ठाउँ हो। खास गरी लिम्बू आदिवासी समुदायको मुन्दुममा वर्णित शब्दहरू हो, मतलब वर्णित ठाउँहरू हो। त्यो एउटा आत्मिक पहाडहरू हो। त्यो त्यसलाई स्पिरिचुअल माउन्टेन्स पनि भन्न सकिन्छ। अनि पहिले चाहिँ ताप्लेजुङका मुन्दुमवादी सङ्घ संस्थाहरूले चाहिँ मुकुमलुङ नाम राखियोस्, पाथिभरालाई चाहिँ मुकुमलुङ पाथिभरा राखियोस्, यस मुकुमलुङ नामलाई चाहिँ त्यहाँ चाहिँ स्थापित गरियोस् भनेर माग गरिरहेको सन्दर्भमा त्यो मागलाई सुनाइ गर्नु त कता हो कता, अझै फेरि काठमाडौँका देशका एउटा केही ठेकादारहरू र स्थानीय ठेकेदारहरूले चाहिँ मिलेर त्यो मुकुमलुङमा चाहिँ केबल कार लाने उनीहरूले चाहिँ योजना गरे र त्यसलाई सत्ताको आडमा त्यो केबल कारलाई चाहिँ रातारात अगाडि बढाए। अनि त्यो मुकुमलुङ सङ्घर्ष समिति चाहिँ फेरि नो केबल कार अथवा केबल कार विरुद्ध सङ्घर्ष समितिमा परिणत भयो र त्यहाँका जनताले धेरैपल्ट मेची राजमार्ग बन्द, ताप्लेजुङ जिल्ला बन्द लगायतका आन्दोलन अगाडि सारिरहेको सन्दर्भमा त्यहाँका मेयर र केही त्यहाँका स्थानीय भनौँ न एउटा दलालहरू मिलेर केन्द्रको एउटा चन्द्र ढकाल भन्ने रहेछ, उसको पैसा खाएर त्यहाँ चाहिँ रातारात एउटा रुख काट्ने चाहिँ अभियान चलाइयो। त्यो चाहिँ अब एक महिना अगाडि चाहिँ राति 2 बजे नै उनीहरू गएर कम्तीमा पनि 100वटा जति एकदम अत्याधुनिक आराहरू प्रयोग गरेर चाहिँ त्यहाँ लगभग 4-5 घन्टामा उनीहरूले चाहिँ धेरै नै अब 5-6 हजार रुख नै काट्यो। एकदम ऐतिहासिक रुखहरू काटेको छ त्यो पनि, जस्तै गुराँसको रुखहरू काटेको छ, लोड सल्लाहको रुखहरू काटेको छ, चाँपको रुखहरू काटेको छ। जस्तो अब अहिले के छ भने जस्तै लोड सल्लाह भनेको चाहिँ आयुर्वेदिक जगतमा चाहिँ त्यसलाई चाहिँ आयुर्वेदको पनि राजा भनिन्छ त्यो लोड सल्लाहलाई, मतलब क्यान्सरको दबाई, हरेकको दबाई। अब गुराँस एउटा राष्ट्रिय फुल भयो, अब चाँप पनि त्यसरी नै एउटा अत्यन्त महत्त्वपूर्ण भयो। अब त्यो लौट सल्लाह र चाँपमा गुराँसमा टाँचै लाग्दैन, मतलब त्यो काट्नै पाइँदैन, त्यस्तो रुखहरू चाहिँ यिनीहरूले काटेका छन्। र त्यसको यो त एकदम जघन्य अपराधमा पर्छ। एउटा सीमित पैसाको लागि चाहिँ उनीहरूले त्यो गरेका छन् र त्यसको विरुद्धमा फेरि अहिलेको त्यहाँ मुकुमलुङ सङ्घर्ष समिति, त्यसमा अहिले पछिल्लो यो असार 1 र 2 को मिटिङबाट चाहिँ प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले पनि त्यो मुकुमलुङ आन्दोलनलाई अनरसिप गरेका छ। मतलब यो सङ्घर्ष समिति पनि त्यहाँ होमिएको छ र अब उनीहरूले रुख रोप काटेकै ठाउँमा हैन, जहाँ रुख ढलेको छ त्यहीँनिर हैन लाखौँ रुखहरू चाहिँ रोप्ने अभियान चलाएको थियो। र त्यसमा यो जेठ 31 र 32 गतेको रुख रोप्ने काममा चाहिँ सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको तर्फबाट हाम्रा सयौँ कार्यकर्ताहरूसहित म पनि सहभागी भएको थिएँ।
अध्यक्षज्यू, अनि त्यहाँ अन्य दल अथवा राजनीतिक केही अगुवा व्यक्ति अथवा स्थानीयहरूको केही भनाइहरू आए अनुसार अब तपाईँहरूले त त्यो पाथिभरा मुकुलुङमा केबल कार बनाउन चाहिँ विरोध गरिराख्नु भएको छ भन्ने पनि यस्तो लान्छनाहरू लागिरहेको छ। त्यो विकासको लागि अब त्यहाँनिर अशक्त बालबच्चाहरूलाई, गरिबी दिनमुखीहरूलाई पनि अलिक दर्शनमा गर्न अलिक वञ्चित गराउन पो अलिकति भयो कि भन्ने कुराहरू पनि केही बुझाइ त्यहाँ स्थानीयहरूको पनि रहेको छ। यसबारेमा चाहिँ के प्रश्न छ तपाईँहरूको? जस्तो केबल कार बनाउने कुरामा रोक्दै गर्दाखेरि त्यो धार्मिक स्थलमा तीर्थयात्रा गर्नको लागि नै रहेर हिँडेर तीर्थयात्रामा भोग भोगे गरेर यात्रा गर्ने जुन एउटा मुकुलुङ भन्ने ठाउँमा चाहिँ अब केबल कारको भन्ने कुरा आएको छ, त्यसमा चाहिँ अब बनाउन राम्रो हो या होइन त्यो पनि अलिक प्रश्न बुझाइदिनुहोस् न।
होइन पत्रकार बन्धु, यसमा केबल कारहरू बनाउने निश्चित ठाउँहरू हुन्छन् होइन। खास गरी केबल कारहरू चाहिँ आधुनिक कालमा यातायातकै लागि त्यो पहाडी भूभागहरूमा भएको स्विजरल्यान्ड जस्तो कन्ट्रिजहरूमा होइन, नेपालकै पनि पहाडी भूभागमा केबल कारहरू चाहिँ एउटा यातायातको लागि त्यो प्रयोग हुँदै आएको हो। तर कतिपय ठाउँहरू हुन्छन् जहाँ त्यसलाई चाहिँ जुन रूपमा छ त्यसको त्यही आध्यात्मिक रूपमा नै जोगाउनु चाहिँ उचित हुन्छ। जस्तै अब नेपालकै चोमोलुङमा भनौँ न, सगरमाथा, अब त्यहाँ पनि केबल कार राख्ने भनेर प्रस्ताव आयो भने के भन्ने? त्यहाँ पनि 9-10वटा हेलिकप्टर सेट गरेर हेलिकप्टरबाट जाने प्रस्ताव आयो भने के गर्ने होइन? अनि त्यसको विरोध गर्दा फेरि विकास विरोधी भयो भन्ने त त्यो त होइन नि त। अन्नपूर्णको समिट चढ्नु पनि होइन, लोत्से लगायत हिमाल थुप्रो छ नि त नेपालमा होइन, 16-17वटा हिमाल त क्लाइम्बिङ हिमाल छ, चढ्ने हिमाल छ। त्यो सबै हिमालमा त जान्छ के अरे हेलिकप्टर, अनि त्यो सबैमा हेलिकप्टरबाट जानुपर्छ भन्ने प्रस्ताव आयो भने अनि नेपालको मान्छे त हेलिकप्टरबाट गइहाल्छ, नेपालको चाहिँ पर्यटन क्षेत्र के होला? जस्तै इन्डियाकै पनि केदारनाथ भन्ने धाम छ, त्यहाँ 14 किलोमिटर त्यसरी नै हिँडेर जानुपर्छ। कि इन्डियाले चाह्यो भने एउटा 50वटा केबल कार राख्थ्यो नि त, 50वटा कोणबाट बनाउन सक्छ।
बनाउन सक्छ, बनाउन सक्छ, बनाउन सक्छ।
तर पनि उनीहरूले के भने कतिपय ठाउँहरू होइन, कतिपय ठाउँहरूमा चाहिँ त्यसलाई त्यही प्राकृतिक रूपमा, त्यही मुन्दुमी रूपमा राखौँ भन्ने हो। त्यसले गर्दा जुन मुकुमलुङ पाथिभरा मुकुमलुङ छ त्यसमा बरु त्यो हिँड्ने बाटोलाई कसरी आधुनिक गर्ने, किनभने बुढापाकाको जुन कुरा आयो, बुढापाका चाहिँ तपाईँ जानुपर्छ, तर त्यो चाँडै अरू यङ केटा जस्तो चारै घन्टामा जानुपर्छ भन्ने छैन नि त। उनीहरूले एक दिनभरिको यात्रा गर्न सक्छन् होइन। त्यसरी नै उनीहरूलाई बोकेर लानेहरू होइन, बोकेर लाने ठाउँमा भरियाहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ होइन।
त्यो भरियाहरू पनि
त्यो 4 घन्टा होइन, त्यो 4 घन्टाको समय बढाएर बरु 12 घन्टा लाग्ने, त्यो स्टेप स्टेपमा टोयलेट बाथरुम राम्रो बनाउने, रेस्ट रुमहरू बनाउने होइन। त्यो हतार पतार सास निस्किने गरी 4 घन्टामा हिँड्नु जानुपर्छ भन्ने के छ? बरु एउटा दिनभरिको एउटा यात्रा पनि हुन्छ।
बस्ने व्यवस्थाहरू चाहिँ मिलाउनु
अब बढ्ने बेला ठाउँ प्रत्येक चाहिँ मतलब के अरे 500-500 मिटरमा चाहिँ बस्ने व्यवस्था, रेस्ट गर्ने व्यवस्था होइन, अक्सिजनहरू लिने व्यवस्था, खाजाको व्यवस्था, यसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ। र जुन बुढापाका अशक्तहरूलाई त्यहाँ पुर्याउने कुराहरूको बारे जुन चिन्ता आयो, चिन्ता ठिक छ, तर त्यसलाई केवल कारैबाट होइन, त्यसलाई अरू पनि हजारौँ विधि र प्रविधिहरू छन्, प्रविधि हजारौँ प्रविधिहरू छन्।
प्रविधिहरू छन्,
तर के भने केबल कार जस्तो एकैपल्ट एउटा मेसिन सेट, त्यो त मेसिन हो नि त, स्थायी परियोजना हो नि त, त्यसरी होइन। बरु विभिन्न बेलुनहरू छ नि त, अहिले बेलुनहरू प्रयोग गरेर साह्रै बुढाबुढीलाई त्यहाँसम्म लान सकिन्छ। त्यो लाने एउटा निश्चित हो, किनभने कहिले कहिले विशेष ओकेजनहरूमा होइन। तर त्यो एउटा स्थायी मेसिन फिट गरेर त्यहाँका हजारौँ रुखहरू काटेर होइन, त्यो चाहिँ अवैज्ञानिक भयो। त्यो आदिवासीय कोणले हेर्दा, पर्यावरणीय कोणले हेर्दाखेरि र मुकुमलुङ पाथिभराको चाहिँ एउटा महत्त्वको दृष्टिकोणले हेर्दा पनि त्यो हुन्छ। जस्तै नेपालकै पनि पहिले पहिले मनोकामना जाने, मनोकामना जाने भन्थे। जब मनोकामनामा केबल कार लाग्यो, 1-2 वर्ष त मान्छे अति गए। अब अहिले मनोकामना जाने भन्ने कोही पनि हुँदैन।
छैन, अब त बन्द हो।
अब त्यसो कस्तो भने महत्त्वै घटिहाल्छ क्या, महत्त्वै घटिहाल्छ। अब मान्छे 2 घन्टा यहाँबाट जान्छ अनि 20 मिनट जाने, 20 मिनटमा आएपछि त्यसको महत्त्वै घट्छ होइन। त्यो त एउटा महत्त्व भन्ने कुरा त महत्त्व त दियो पछि न महत्त्व बन्ने हो।
होइन। त्यसैले गर्दाखेरि पनि पाथिभरा जुन हामीले मुकुमलुङ भनिरहेछौँ, त्यो मुकुमलुङमा चाहिँ केबल कार चाहिँ नबनाइयोस्, रुखहरू नकाटियोस्, होइन, त्यसलाई प्राकृतिक रूपमा राखियोस्। तर त्यहाँ आउने हजारौँ तीर्थालु भक्तजनहरूको यात्राको सहजीकरणको लागि चाहिँ व्यवस्था अत्यन्तै जुन आधुनिक खालको व्यवस्थाहरू भन्नाले चाहिँ ठाउँ ठाउँमा अक्सिजन राखिदिने, ठाउँ ठाउँमा चाहिँ मतलब के अरे टोयलेट बाथरुमहरू व्यवस्थित गरिदिने, होइन, ताकि त्यो 4 घन्टा चाहिँ ठ्याक्कै 10 घन्टामा त्यो यात्रा पुरा होस् अनि फर्केर ठ्याक्कै आउँदा पनि बस्ने ठाउँहरू बनाइयोस्।
व्यवस्थापन
यो गरौँ न, नगरौँ भन्ने होइन क्या, विकास नगरौँ भन्ने होइन, विकास गरौँ, तर त्यो एउटा थोत्रै एउटा त्यो केबल कार नै राखेर मात्रै विकास हुन्छ, त्यो राखेरै मात्रै हजारौँ पर्यटक जान्छ होइन भन्ने चाहिँ होइन भन्ने हाम्रो भनाइ हो।
तपाईँहरूको भनाइअनुसारले केही राजनीतिक दलहरूले उचालेको कुराहरू हो भन्नेको तपाईँहरूको बुझाइरहेको छ।
कमिसन खोरहरू जस्तै काठमाडौँबाट के लगानीकर्ता ल्याए, अब सुन्दैछौँ त्यहाँका स्थानीय अब प्रतिनिधि साथीहरूले होइन, विभिन्न राजनीतिक दलकाले अब 1-2 करोड 1-2 करोड कति झ्याम बनाएका छन्।
कमिसनको कुराहरू
त्यो झ्याम पचाउनुको लागि पनि उनीहरूले चाहिँ एकदमै जोड गरिराखेका छन्। र अस्ति रुख काटे, जघन्य हत्या भयो, त्यो अपराध भयो होइन, त्यो काट्नै नहुने रुखहरू काटियो। त्यो ठाउँमा त्यतिको रुख, एउटा रुख हुनु 500 वर्ष लाग्ने चाहिँ अनुमान गरियो होइन। त्यसैले अहिले त्यो ठाउँमा चाहिँ कम्तीमा पनि हामीले चाहिँ 50-60 हजारवटा बिरुवा चाहिँ रोप्ने भन्ने अहिले अभियान चलिरहेछ। अहिले पनि रोपिरहेछन् फेरि, यो 15 गतेसम्म छ नि, असार 15 गतेसम्म अभियान चलिरहेको छ। त्यो दुई ठाउँ गरेर 50-50 जना 100 जना युवाहरू त्यहाँ हुनुहुन्छ। अरूले चाहिँ कहिले कहिले जाने, तर 100 जना 150 जना युवाहरूले चाहिँ रोपिराख्नु भएको छ 15 गतेसम्म बिरुवा। त्यो छ
भनेपछि त्यहाँनिर चाहिँ अब हिजो नहुँदाखेरि पनि ठिकै थियो, त्यो अनुसारले पनि तीर्थयात्रा गरिआएकै छ। तर अब केही राजनीतिक दलका केही पावरहरूले अब त्यो व्यावसायिक रूपमा त्यसलाई व्यावसायिक रूपमा चाहिँ करण चाहिँ गर्नु खोज्यो, करण गर्नु खोजेको व्यावसायिक रूपमा जानु खोज्यो।
व्यावसायिक रूपमा लान खोजे उनीहरूले, नाफामुखी व्यावसायिक रूपमा लान खोजे। त्यसलाई चाहिँ हामीले कस्तो भने प्राकृतिक रूपमा अरू पनि छ नि आइडियाहरू होइन, त्यो रूपमा लान लैजाउँ भन्न खोजेको हामीले चाहिँ।
त्यसै गरी अध्यक्षज्यूलाई अर्को प्रश्न पनि सोध्न गइरहेको छु म। अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले मातृभाषाको नाम राख्ने अभियानमा पनि रहेको छ, यसको के महत्त्व छ र के राज लुकेको छ, यसबारे पनि प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ पत्रकारज्यू। मैले मुकुमलुङको बारेमा भनिसकेँ। मुकुमलुङबाट हामी आन्दोलनकारी, हामी मुन्दुमवादीहरू होइन, स्थानीय आदिवासी लिम्बू समुदाय लगायत अन्य आदिवासीहरू ब्याक हुने मनस्थितिमा छैन, ब्याक हुने अवस्था छैन। यो राज्य सत्ताले बुझिराखेको हुन्छ। भोलि त्यहाँ ठुलो झडपको स्थिति हुन्छ र सबै रूपमा हामी तयारी भइसक्यौँ, राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा होइन, आदिवासीय रूपमा अनि कानुनी रूपमा, र भोलि चाहिँ एउटा आन्दोलनको रूपमा पनि हामी रेडी भइसकेको अवस्था हो। र तपाईँको यो मिडिया मार्फत सबैले सुने हुन्छ कि मुकुमलुङबाट मुन्दुमवादी पहिचानवादीहरू ब्याक हट्ने स्थिति छैन र त्यो ब्याक हट्ने स्थिति त्यहाँ गएर बुझ्दा पनि नदेखिएको र हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च पनि सुरुदेखि नै मुकुमलुङ बचाउ अभियानमा सरिक भएको अवस्था हो होइन यो कुरा। र हामी यो आन्दोलनमा हाम्रो मञ्च जहिले पनि पहिचानवादीहरूको पक्षमा, मुन्दुमको पक्षमा, मुकुमलुङ बचाउको पक्षमा रहने कुरा म स्पष्ट पार्न चाहन्छु। अब आयो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले अहिले चाहिँ जस्तै नाम आफ्नो नामको साथसाथै, जस्तै मेरो नाम कुमार लिङ्देन छ भने कुमार लिङ्देन मिराक होइन, धनराज सुब्बा छ भने धनराज सुब्बा फेदापे माइला, जस्तै एउटा आफ्नो मातृभाषाको नाम पनि किन राख्ने भन्ने कुराहरू चाहिँ आएको छ र त्यसलाई हामीले एकदम अगाडि बढाइरहेका छौँ। खास गरी अस्तिको यो पुस 5 गते निर्वाचन आयोगले मुद्दा फैसला गरेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको संस्थापन पक्ष कुमार लिङ्देन मिराको अध्यक्ष रहेको पक्षलाई संस्थापन पक्ष घोषणा गरिसकेपछि अनि हामीले फागुन 12-13 गते धरानमा भएको विस्तृत बैठक, संयुक्त बैठकले चाहिँ यो कुरा पारित गरेको हो। अब हामी सबैले आफ्नो नाम, मातृभाषीहरूले आफ्नो नामको पछाडि मातृभाषाको नाम राख्नुपर्छ। त्यसो गर्दा मातृभाषा बच्छ।
अब यो मातृभाषा भने दुइटै यसमा हुन्छ। सरकारसँग अधिकार लडेर लिने आफ्नो ठाउँमा छ। जस्तै मातृभाषालाई प्रान्तीय भाषा बनाऊ, प्रदेश भाषा बनाऊ, राष्ट्रिय भाषा बनाऊ, लागू गर, हैन, लोकसेवा आयोगको भाषा गर भन्ने एउटा त्यो अभियान हाम्रो जारी छ, त्यो जारी रहनेछ र त्यसको लागि हाम्रो आन्दोलन जारी छ। खास गरी मातृभाषालाई लोकसेवा आयोगको भाषा बनाऊ भन्ने। तर त्यो भाषालाई बचाउनुको लागि हामी आन्दोलनकारी मातृभाषीहरूको हाम्रो पनि त भूमिका रहन्छ नि त। सबै कुरा सरकारलाई दोष दिएर सरकारसँग लड्ने कुरा, अधिकारको लागि लड्ने कुरा आफ्नो ठाउँमा छ, त्यसको लागि त हामी लडी नै रहन्छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले लड्दै आएको, ती तिनजना शहीद भइसकेको होइन, सयौँ साथीहरू घाइते भएको, मुद्दा परेको त्यो त छँदै नै छ। तर हाम्रो दायित्व के हो त भन्दाखेरि हाम्रो दायित्व मातृभाषा जस्तो जटिल कुरा जो एकपल्ट मरेपछि त्यसलाई बिउताउनु धेरै गाह्रो हुन्छ।
बहुजातिहरूको आफ्नो जात जातिको आफ्नो भाषाबाट राखेर
सबैको मातृभाषा चाहिँ जस्तै अब मैले एउटा राखेँ, कसैले मिधुङ राख्यो, कसैले थाङबेन राख्यो, कसैले त्यहाँ ताङसाङ राख्यो, कसैले मुन्दुम राख्यो, होइन, कसैले हिङमन राख्यो। यसो भएपछि कम्तीमा मातृभाषा त बच्यो नि त। अनि यहाँ त ल भरे 5-6 जना मातृभाषीहरू भेला भइयो भने 5-6 वटा भाषा त बच्यो नि त। अघि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 1 लाख मातृभाषी नामहरू सहितको नयाँ क्रियाशील कार्ड बनाउने भनेरै हामीले पुरानो क्रियाशील कार्ड र सदस्यता पनि विस्थापित गरेर कति महत्त्व दिएको रहेछौँ त। र अब चाहिँ मातृभाषा सहितको क्रियाशील कार्डहरू र साधारण सदस्यता मात्रै रुजु हुन्छ है भन्ने यति महत्त्वका साथ हामी मातृभाषालाई चाहिँ अगाडि बढाएको छौँ। गुरुङ पनि मातृभाषा हो। जस्तै ताप्लेजुङमा हामीले दुई तिनजना गुरुङ साथीहरूले गुरुङ भाषामा राख्नु हो। अब बान्त भाषी साथीहरूले के गर्नुहुन्छ? बान्त भाषामा राख्नुहुन्छ। चामलिङ भाषी साथीहरूले के गर्नुहुन्छ? चामलिङ भाषामा।
सबै
साम्बाङ भाषीले साम्बाङ भाषामा, लिम्बूले लिम्बूमा, तामाङले तामाङमा। अब शेर्पाको त कुरै नगरौँ। नेपालको आदिवासीमा सबैभन्दा आफ्नो नाम बचाउने नै, भाषा बचाउने नै शेर्पा मात्रै हो, होइन? पेम्बा, छिरिङ, होइन, अङ्काजी, उनीहरूले कति कति राम्ररी उनीहरूले चाहिँ आफ्नो भाषा चाहिँ बचाएको छन् त। नामबाट, टाढैबाट नाम सुन्ने बित्तिकै यो चाहिँ शेर्पा भाषी हो भन्ने। शेर्पाहरू महान छन् त यो कुरामा त। शेर्पाहरू धेरै अगाडि हुनुहुन्छ नि त यो कुरामा त। सिक्नु पऱ्यो नि त हामीले पनि। ट्याक्कै हाम्रो चाहिँ एउटा नाम सुन्ने बित्तिकै त्यो। अनि 1 लाखवटा क्रियाशील, 1 लाख क्रियाशीलले चाहिँ हामीले नाम मातृभाषाको राख्ने, अनि त्यसपछि गृह मन्त्रालयमा निवेदन दिने, नागरिकतामा हाम्रो नाम चेन्ज गर भनेर। अनि त्यसरी चाहिँ एउटा हाम्रो भाषालाई चाहिँ धेरै त सकिँदैन, 5 लाख वर्षसम्म बचाउने अभियान चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले, सङ्घीय लिम्बुवान मञ्चले सुरु गर्यो नि त हो। अनि गर्यो नि त हो अब, होइन? अब भोलि हामी मर्दा पर्दा हाम्रो संवेदना पत्रमा, श्रद्धाञ्जली पत्रमा, हाम्रो चाहिँ च्यानमा कम्तीमा फल्ना बहादुर, होइन, लासाङ, फल्ना बहादुर चाहिँ चेन्जेलुङ, फल्ना बहादुर चाहिँ मतलब के अरे केसेमी लुङमा, फल्ना बहादुर नुमाहाङमा त भयो नि त। यसले गर्दा हाम्रो भाषा, अनि अब हामी पछिको आउने 15 वर्ष पछाडि त यो मञ्चको अभियानले गर्दा 100मा 100, खास गरी लिम्बुवान क्षेत्रमा त 100मा 100 मातृभाषीले आफ्नो नाम राखिसक्छन्। त्यस कारण यो एउटा अत्यन्त महत्त्वपूर्ण हाम्रो निर्णय हो र अभियान हो। र यसमा चाहिँ हामी धमाधम अहिले साथीहरूले पनि साह्रै इच्छा देखाउनु भएको छ र बाहिर रहने साथीहरूले पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले यो मातृभाषालाई चाहिँ अनिवार्य नाम राख्ने जुन र अभियान र क्रियाशीलमा पनि त्यो मातृभाषा बेगर चाहिँ क्रियाशील नहुने भन्ने चाहिँ एकदम बाध्यात्मक जुन एउटा निर्णय चाहिँ ऐतिहासिक गर्यो भनेर साह्रै राम्रो मान्नुभएको छ है यो चाहिँ।
तपाईँहरूको अनि अभियानमा उपनाम राख्दै गर्दाखेरि राज्य सरकारले त्यो नागरिकताहरूलाई फेरि परिवर्तन गर्न सक्लान् त?
होइन, त्यो त यस्तो नि, अब सक्दैन, अब हुँदैन होइन भनेर आन्दोलन हुन्छ त? हुँदैन नि त। कानुन कसको लागि? एउटा भनाइ छ नि त, होइन, जुत्ता चाहिँ खुट्टाको लागि हो कि जुत्ता हेरेर, होइन, खुट्टा हेरेर जुत्ता बनाउने हो कि जुत्ता अनुसार चाहिँ खुट्टा काट्ने हो त?
आम नागरिक जनता।
कानुन चाहिँ जनताको लागि हो कि जनता चाहिँ कानुनको लागि हो त? र जति पनि यो पहिचान विरोधी एकात्मकवादी तत्त्वहरूले जुन कानुन बनाएको छ, त्यो कानुन अनुसार ढाल्ने हो कि हाम्रो इतिहास र पहिचान अनुसार त्यो कानुनलाई ढाल्ने हो। त्यस कारणले हामीले बारम्बार भन्छौँ, जुत्ताको लागि खुट्टा होइन, खुट्टाको लागि चाहिँ जुत्ता हो।
जुत्ता हुनुपर्छ।
त्यस कारणले कानुन सिंहदरबारमा बसेर बनाउने कानुनको लागि यो जिन्दगी होइन, तर यो जिन्दगीको लागि त्यो कानुन बन्नुपर्छ क्या। त्यसले गर्दा 1 लाख पुर्याउन त पहिले पहिले 1 लाख मातृभाषीहरूले आफ्नो नाम चाहिँ राखेर सङ्घीय मञ्चको क्रियाशील ल्याउँ न, त्यसपछि हामी चाहिँ यो नागरिकता चाहिँ बनाउँछौँ कि बनाउँदैन रहेछौँ त्यसपछि हेरौँला न त। किनभने कानुन त जिन्दगीको लागि हुनुपर्छ, कानुन त इतिहासको लागि हुनुपर्छ, कानुन त समुदायको लागि हुनुपर्छ। त्यस्ता कानुन सानुन हामीले परिवर्तन गर्नुपर्छ। के त्यो गृह मन्त्रालयमा सधैँ नै त्यो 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 मात्रै पुग्न सक्छ? अर्को चुनावमा के सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको मान्छे पुग्न सक्दैन? के दापसहितको खुकुरी चिन्हको मान्छे त्यहाँ पुग्न सकिँदैन? किन सकिँदैन? मन मिल्दै गयो भने, सबैमा चेतना आउँदै गयो भने, यसरी नै मञ्चले नयाँ नयाँ कार्यक्रमहरू लिएर जनताको मन जित्दै गयो भने कसरी त्यो असम्भव हुन्छ? त्यही कुरा हो। त्यसले गर्दाखेरि यसमा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यो मातृभाषी अभियानभित्र धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ लुकेको छ।
अध्यक्षज्यू, अब यो त भयो तपाईँहरूको अहिलेको मातृभाषाको आन्दोलन र मुकुलुङ विषयको कुराहरू छन्। त्योभन्दा अगाडि तपाईँहरूको थोरै कोशी खारेज अभियानमा पनि तपाईँहरूको प्रदेश नम्बर 1 पूर्ण नामाकरण सङ्घर्ष समिति एक तपाईँहरू 41-42 घटकहरू हुनुहुन्थ्यो। अहिले आन्दोलनहरू कहाँसम्म पुग्यो र तपाईँहरू आन्दोलनलाई कसरी परिकल्पना गरिराख्नु भएको छ?
एकदम राम्रो। यो यही बारेमा यो मुकुमलुङमा रुख रोप्ने अभियान सँगसँगै 31 र 32 रुख रोपियो अस्तिको जेठ, अनि असार 1 र 2 गते मुकुम ताप्लेजुङको फुङलिङमा सङ्घीय प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिको बृहत बैठक भयो। अधिकांश केन्द्रीय नेताहरू पुग्नु भएको थियो र हाम्रो मञ्चको तर्फबाट हामी पनि पुगेका थियौँ र दुई दिने कार्यक्रममा बैठकमा भाग लियौँ हामीले। व्यापक बहस भयो। इलाम 2 को चुनाव, डकेन्द्रजीको उम्मेदवारी, प्राप्त भोटहरू, देश विदेशबाट आर्थिक सहयोग गर्ने आर्थिक दाताहरू, मतदाताहरू, सहयोग गर्ने सबै पक्षहरूको बारेमा व्यापक सकारात्मक बहसहरू भयो। अनि त्यस पछाडि चाहिँ यो मङ्सिर 2 गते फेरि पनि विराटनगरमा 1 लाख मान्छे यो सङ्घर्ष समितिले कोशी खारेजको विरुद्धमा, होइन, कोशी खारेजको लागि कोशी खारेज गर्नुपर्छ भन्ने मागसहित फेरि पनि उत्रिने निर्णय गरेको छौँ। होइन, शहीद लाज्याङ पदम लिम्बूको तस्बिरलाई हरेक सङ्घर्ष समितिले हरेक कार्यक्रमहरूमा अनिवार्य तस्बिर राख्नुपर्ने, राखेरै कार्यक्रम गर्नुहरू पर्ने, त्यो त गरेको छौँ, तर त्यसलाई अझै संस्थागत निर्णयहरू गरेका छौँ हामीले। र त्यो बिचमा जुन 83 सांसदहरूको लाई चाहिँ मतलब प्रतिरोध गर्ने त्यो अभियान हाम्रो जारी छ, होइन। अनि कोशी मेटाउने हाम्रो अभियानहरू जारी छ र नीतिगत यसरी धेरै निर्णयहरू भएका छन्। अब साझा नाम राख्ने के राख्ने भन्ने बारे पनि छ। हामीले चाहिँ अब लिम्बुवान किराँत, लिम्बुवान किराँत शेर्पा, लिम्बुवान किराँत शेर्पा या लिम्बुवान किराँत, किराँत लिम्बुवानसम्म नाम साझा नाम राखेर जाउँ भन्ने हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रस्ताव आइ नै रहेको छ। किनभने कोशी मुर्दाबाद भनेपछि जिन्दाबाद चाहिँ के त? कोशी मुर्दाबाद, लिम्बुवान किराँत शेर्पा जिन्दाबाद, कोशी मुर्दाबाद, लिम्बुवान किराँत जिन्दाबाद, कोशी मेट्ने, लिम्बुवान किराँत लेख्ने, यसो भयो भने चाहिँ आन्दोलन चाहिँ गति पाउँछ भनेर हामीले सशक्त कुराहरू उठाएका छौँ। र हामीले चाहिँ अरुण पूर्व 9 जिल्ला लिम्बुवानको पक्षमा हाम्रो फेरि जोरदार माग रहेको छ, होइन। त्यसमा हामी दायाँ बायाँ हुन सक्दैनौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च भन्ने कुराहरू उठेको छ। त्यो अडानमा हामी एकदम स्ट्रङली उभिएका छौँ भन्ने हामीले कुरा राखेका छौँ। र मैले भने यो सङ्घर्ष समितिलाई जोरदार रूपमा अगाडि बढाउने भन्ने निर्णय भइसकेको छ। र अब यसका साथसाथै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हाम्रो आफ्नै पनि कार्यक्रमहरू छ। भदौ 27 देखि 29 गतेसम्म धरानमा 6वटा जनवर्गीय सङ्गठन मातहतको एलबी सङ्गठनहरूको संयुक्त महाधिवेशन हामीले गर्न लागिरहेका छौँ। त्यसमा सबै यसो सबैसँग आर्थिक, भौतिक, नैतिक सरसहयोग मागिरहेका छौँ, होइन। र यो जुन भाषिक आन्दोलनलाई हामी एउटा निचोडमै पुर्याएर जाने भनेर हामी अब छलफल भइरहेको छ, होइन। त्यसले गर्दाखेरि अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च र समग्र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, 10+1 प्रान्तीय मञ्च, हामी ब्याक सर्ने मनस्थितिमा छैनौँ। हामी अगाडि नै बढ्छौँ। हामी सिङ्गल पनि बढ्छौँ, किनभने हामी एउटा पार्टी भएको, आफै पनि लामो समयदेखि लड्दै आएको, तिनैजना शहीदहरू मञ्चको शहीदहरू भएको भन्दा हामी आफ्नै हामीप्रति दायित्व पनि छ, त्यो दायित्व बोध पनि हामीलाई छ र हामी आफ्नै किसिमले पनि लड्छौँ र संयुक्त रूपमा जुन लड्नुपर्ने कोशी विरुद्धको लडाइँ हामी संयुक्त रूपमा पनि लड्छौँ। यही छ।
अध्यक्षज्यू, अब अन्त्यमा जाँदै जाँदै गर्दा तपाईँहरूको कार्यक्रमहरू सफल रहोस् र केही भन्न चाहनुहुन्छ भने, केही छुटेको छ भने बताइदिनुहोस्।
हजुर, होइन, अब यस्तो हो, यो कस्तो भने कतिपय मान्छेहरूले चाहिँ अब पहिचानको आन्दोलन सिद्धियो, खास गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च चाहिँ सिद्धियो भन्ने कुराहरू पनि गर्छन्। त्यस्तो हुँदैन क्या, राजनीतिमा चेन्जेस आइरहन्छ। हिजो एकचोटि राणै राणा थियो, हरायो, होइन, त्यसपछि शाहहरू आयो। तपाईँहरू युवा पत्रकार अझै भेट्नु भएन, हामी र हाम्रो उमेरले भेट्यौँ। आमामामा, राजाको जन्मोत्सवमा त यहाँ त संसारको देउतै आए जस्तो हुन्थ्यो, होइन, त्यो पनि गऱ्यौँ, हेर्दा हेर्दा त्यो हराए, होइन। त्यसपछि एमाले र काङ्ग्रेसको 46 साल पछाडि 47 सालमा कि त एमालेमा जा कि काङ्ग्रेसमा जा भन्ने थियो। त्यसपछि माओवादी उदाए, अब माओवादीभन्दा अर्को चिज छैन होला जस्तो लाग्यो, फेरि त्यस पछाडि अरू उदाए। तर निरन्तर कर्म चाहिँ गरिरहनुपर्छ, होइन। जस्तो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ छोडेको छैन नि त हामीले, सिङ्गल आन्दोलन पनि छोडेको छैनौँ। जस्तो अहिले मातृभाषाको आन्दोलन अगाडि बढाएर गयौँ, अब स्कुल स्कुलमा हामी जान्छौँ। हाम्रो लिम्बुवान भोलिन्टियर्स सङ्घीय विद्यार्थी युनियन अब स्कुल स्कुलमा जान्छ र त्यहाँका गुरुहरूलाई, टिचर्सहरूलाई, होइन, मातृभाषी विद्यार्थीहरू छ भने मिल्न हकसम्म अथवा 8 क्लासभन्दा मुनि उहाँहरूको नाम चाहिँ परिवर्तन गरिदिनु होला, के नाम राख्न चाहन्छन् हामीसँग सम्पर्क गराउनु होला भनेर हामी दबाबमूलक किसिमले अब हाम्रो कार्यक्रम अगाडि बढ्छ नि, किन हामी त्यत्तिकै बसिरहने हो? अनि मातृभाषालाई लोकसेवा आयोगको भाषा बनाउनुपर्छ भन्ने जुन हाम्रो अभियान छ, त्यसको लागि हामीले अहिले त रिहर्सल सुरु गरेको न हो। यो त कम्तीमा आफै पनि 50,000 1 लाख चाहिँ पहिले क्रियाशील बनाउँ न, त्यसपछि हामी यहाँ कसरी यहाँको मातृभाषालाई लोकसेवा आयोगको भाषा बनाउँदै रहेन रहेछौँ, त्यसपछि अनि पो प्रश्न गर्ने हो त। त्यसले गर्दाखेरि मैले बुझेको चाहिँ निरन्तर लागिरहनुपर्छ र त्यो यात्रा नै एउटा पहिचान हो। यहाँ के गरेको छ भने भोलि लिम्बुवानको आन्दोलन नउठोस् भनेर, भोलि खम्बुवान, तामाङ, सालिङ, नेवा, तमुवान, मगरात, खस्तान, दलित प्रान्त, थरवट, मधेसको आन्दोलन नउठोस् भनेर 240 वर्षको राज्य सत्ताले तातो आइरन लिम्बुवानको ढाडमा 240 वर्षसम्म सेकेको छ। लिम्बुवान भन्ने चिज नै एक किसिमले यहाँको सबै मान्छेहरूको दिमागबाट चाहिँ आउट गरिसकेको छ। त्यसले गर्दाखेरि एकातिर त्यो लिम्बुवान भन्ने नामलाई र त्यो फिलिङ्सलाई, सुन्नुहोस् है, त्यो अनुभव, त्यो अनुभूतिलाई, त्यो फिलिङ्सलाई हामीले त्यसलाई पनि रिभाइभ गर्नु परेको छ, त्यसलाई पनि पुनर्जीवन दिनु परेको छ। र त्यो पुनर्जीवित भइसकेपछि सत्तासँग लडेर त्यसलाई कानुनी मान्यता पनि दिनु परेको छ। यही कुरा यहाँ बुझ्दैनौँ क्या मान्छेले। कुमार लिङ्गदेनले के गर्यो के गर्यो भने, होइन, मञ्चले के गर्यो? मैले अघि नै भने नि, लिम्बुवान भन्ने जुन चिज चाहिँ त्यो अनुभव, अनुभूति, त्यो फिलिङ्स, होइन, त्यो चाहिँ एउटा त्यो आत्मा स्वीकारोक्ति, त्यो चाहिँ हामीभन्दा अगाडिको पुस्ताले चाहिँ मतलब के अरे त्यो सबै स्थापित गरिदिएको थियो भने हामी यतिखेर सिधै सिंहदरबारसँग लडेर चाहिँ मतलब होइन लाठी खुकुरी ढुङ्गा उचालेर पनि हामी स्थापित गरिसक्थ्यौँ।
भित्रैबाट आएको।
तर के छ भन्दा हाम्रो पुस्ताले दुइटै काम गर्नु पऱ्यो नि त पत्रकार बन्धुहरू। एकातिर लिम्बुवान भन्ने फिलिङ्सलाई हामीले चाहिँ जगाउनु पनि पर्यो, पुनर्जीवन पनि दिनु पर्यो र त्यो फिलिङ्सलाई कानुनी रूपमा मान्यता पनि गराउनु पर्यो। चाहिँ दुईवटा अत्यन्त जटिल काम छ नि त। कुमार लिङ्गदेनले केही गर्न सकेन, मञ्चले केही गर्न सकेन, एलबीले केही गर्न सकेन, होइन, तुम्याङले केही गर्न सकेन, यो खुकुरी चिन्हले केही गर्न सकेन भन्ने साथीहरूलाई हाम्रो प्रश्न छ नि।
तपाईँ चाहिँ हिजो किन पञ्च भएर पञ्चमा चाहिँ मतलब के अरे लाग्नुभयो त? तपाईँ किन काङ्ग्रेस भएर चाहिँ लिम्बुवानको चाहिँ जरा काट्दै हिँड्नुभयो त? तपाईँ किन चाहिँ कम्युनिस्ट भएर लिम्बुवानको जरा काट्दै हिँड्नुभयो त? तपाईँ जरा काट्दै हिँड्ने, लिम्बुवानको नामो निशान नराख्ने चिजलाई तपाईँ साथ दिँदै हिँड्ने, अनि हामी त्यो जरा पनि बचाउनु छ, एकातिर लिम्बुवानको जरा पनि बचाउनु छ, अनि त्यो लिम्बुवानलाई सरकारबाट मान्यता पनि गराउनु पर्नेछ। तपाईँको हिजोको पुस्ताले त्यो जरा बचाइदिनु भएको भए त्यो सरकारसँग त त्यो सरकारसँग हामी कि शहीद भएर कि त्यसो घाँटी काटेर कि हामी कटाइ मागेर हामी जस्तै स्थापित गरिसक्थ्यौँ नि। तर जरै यहाँ मारेको छ। त्यो जरा मार्ने चिजमा तिनै काङ्ग्रेस एमालेमा लाग्ने लिम्बू साथीहरूले अझै पनि सहयोग गरिरहेछ लिम्बुवानको जरा काट्न। जरा बचाउनु कि त्यो जरा बचाउने काम नै के हो भन्दा मातृभाषी अभियान हो। जरा बचाउनु कि अनि त्यो बाँचेको जरालाई चाहिँ फेरि अब सत्तासँग चाहिँ लडेर संविधानमा लिम्बुवान लेखाउनु, दुईटा काम छ नि त हाम्रो अभिभावक। त्यही भएर त गाह्रो भएको त। अनि यो कुरा बुझ्दैनन्, आफै त्यो जरा काट्ने पार्टीमा लागिरहेको छन्, जरा काट्ने टिममा लागिरहेको छन्, अनि लिम्बुवानले केही गर्न सकेन, मञ्चले केही गर्न सकेन भनेर हुन्छ। र हिजोको पुस्ता चाहिँ जरा, अब हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता चाहिँ के हो भन्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चले गरेको पुस्ता चाहिँ के हो भन्दा त्यो लिम्बुवानी जरा जो बचेको जरामा मलजल गरेर त्यसलाई उमेर पनि पुर्याउँदैछौँ भनेको प्रत्येक मान्छेको फिलिङ्समा देश विदेश जहाँ रहे पनि we are the Limbuwani, हामी लिम्बुवान हौँ है, नेपालभित्रै हाम्रो चाहिँ एउटा लिम्बुवान भन्ने अस्तित्व छ है भन्ने एउटा फिलिङ्स डेभलप गरिरहेछौँ। प्रत्येकको मन मुटुमा लिम्बुवान उमारिरहेको छौँ। फर्स्ट काम हाम्रो त्यो हो। र सेकेन्ड काम त्यो उम्रिएको लिम्बुवानलाई, उम्रिएको लिम्बुवानी भावनालाई हामीले चाहिँ राज्य सत्तासँग लडेर त्यसलाई चाहिँ एउटा कानुनी एउटा प्रान्तको रूपमा दिलाउने हाम्रो अभियान चलिरहेको छ। त्यसले गर्दा यो पहिचानको आन्दोलन त्यो भएर अलिक जटिल भएको त्यो कुरा बुझ्नुपर्छ र हामी पछि हट्ने छैनौँ। सबै जनताको साथ सहयोग रहोस्, सबै देश प्रदेशमा रहने साथीहरूको साथ सहयोग रहोस्। यद्यपि हाम्रो प्रवास समितिहरूले 14-15वटा प्रवास समितिहरूले प्रवासमा रात दिन उहाँले काम गरिरहनु भएको छ। देशमा रहने हाम्रा सबै सङ्गठनहरू होइन, भोलिन्टियर्स लगायत सबै सङ्गठनहरू, गाउँ गाउँका कमिटीहरू, जिल्ला कमिटीहरू, क्षेत्रीय कमिटीहरू, प्रान्तीय कमिटीहरू रात दिन काम गरिरहनु भएको छ। सबै नेतृत्वहरू काम गरिरहनु भएको छ। यति भएपछि हामीले लिम्बुवान लगायत 10 प्लस ल्याएरै छाड्छौँ। ल सेवा, नमस्ते।
हस् त, धन्यवाद।